आज हामी एउटा यो अद्भुत र चोटिलो कविता वाचन गर्ने प्रयास गरिरहेको छु र यो कविताको सर्जक र कविता लेख्ने कवि हुनुहुन्छ हाम्रो सिन्धुसाहित्यिकवाङमयप्रतिष्ठानका सचिव प्लस हाम्रो उर्वर सिन्धुको कवि भनेर चिनिने हाम्रो नवराज रायमाझीज्यू। र उहाँको एउटा कविता छ छुटेकाहरु। र यो कविताले चाहिँ मलाई यति छोयो कि यो मलाई भित्रबाटै नै यो केही न केही फिलिङहरू बग्न खोज्यो।
रुन लाग्ने
हेर्नुहोस्, सुरु गरेँ। संसारमा आउनलाई आमाबाट म छुटेँ अनि सुरु भयो मबाट छुट्ने श्रृङ्खलाहरू। भोक लागि रोइदिने आनन्दको दैनिकी छुट्यो। आमाले जतन साथ सङ्घालेका कोक्रोहरूमा हिँड्ने भएदेखि दौडिने बेलासम्म स्कुल छुट्यो, साथीहरू छुटे, हरेक पर्वहरूको उल्लास छुट्यो। आमाले जतन साथ सङ्घालेको कोक्रोहरूमा हिँड्ने भएदेखि दौडिने बेलासम्म स्कुल छुट्यो, साथीहरू छुटे, हरेक पर्वहरूको उल्लास छुट्यो। छुट्यो सपना र सिर्जनाको स्वर्ण युग, छुट्यो सपना र सिर्जनाको स्वर्ण युग। सधैँ बाँचिरहन मन लाग्ने बालापन छुट्यो। छुट्ने निरन्तरतामा हजुरबा हजुरआमाको न्यानो काख छुट्यो। आफन्तहरू छुटे सधैँका लागि। आफैबाट छुट्टिएर वर्तमान छुट्यो, भविष्य खोज्दा खोज्दै। आफैबाट आफै छुट्टिएर वर्तमान छुट्यो, भविष्य खोज्दा खोज्दै कुनै अभावतिर भेटिएकाहरू छुटिए किस्ता किस्तामा। जसरी छुट्टिन्छ नि आकाशबाट पानी, जसरी छुट्टिन्छ नि आकाशबाट पानी, पुग्नुपर्ने गन्तव्यमा छुटिए, बाटोहरू छुटिए, सम्बन्धका परिधि जाल झेलहरू छुटिए, जीवनका सुन्दर सुवास बोकेका प्रेमहरू छुटिए। मेरो फुलबारीमा खुसीका फुलहरू फुल्दैनन्, मेरो फुलबारीमा खुसीका फुलहरू फुल्दैनन्। गत साल झपक्क सपना फुलाएको थिएँ, बेतमासो हावाले भाँचिदिए हाँगाहरू। पोहोर साल नै रहरहरू ढमक्क फुल्नै लाग्दा बाढीले बगाए रहरका पोथ्राहरू। नभाँच्नु पर्ने नटुट्नु पर्ने मन, नभाँच्नु पर्ने नटुट्नु पर्ने मन भाँचिएपछि टुटेपछि मान्छे आफूलाई पनि भुलेर विगतको कुइनौटीतिर हराउँदो रहेछ। मान्छे आफूलाई पनि भुलेर विगतको कुइनौटीतिर हराउँदो रहेछ, जसरी हराउँछ नि असिनामा भुइँमा खसेपछि। यसपालि त केही फुलाउँदिन भनेको तपाईँसँग भेटेपछि यो मनले मान्दै मानेन।
भेटेपछि मान्दै मानेन।
यसपालि त केही फुलाउँदिन भनेको तपाईँसँग भेटेपछि यो मनले मान्दै मानेन।
किन भनेको सँग भेटेपछि मनले मान्दै मानेन।
यादहरू बासी नहुँदा रहेछन् प्रिय, यादहरू बासी नहुँदा रहेछन्, ताजा रहिरहँदा रहेछन् सधैँभरि। फेरि प्रेम पलाएको छ, फेरि प्रेम पलाएको छ, के गरौँ फुलाउँ या मर्न दिउँ।
फेरि प्रेम पलाएको छ, पलाउँ या मर्न दिउँ,
फेरि प्रेम पलाएको छ, के गरौँ फुलाउँ या मर्न दिउँ।
पलाएको छ या मर्न दिउँ।
एउटा सुन्दर प्रयोगशाला जस्तो जिन्दगीमा आँखाका रहरहरू छुट्ने क्रममा, एउटा सुन्दर प्रयोगशाला जस्तो जिन्दगीमा आँखाका रहरहरू छुट्ने क्रममा क्रमभङ्गता आएकै साँझ म छुट्टिन सक्छु। सुन्नुहोस् न, सुन्नुहोस् न, सास छुट्नु अघि जिन्दगी छुट्नु अघि, सास छुट्नु अघि जिन्दगी छुट्नु अघि, अहिलेलाई म तपाईँबाट छुट्न चाहन्छु, अहिलेलाई म तपाईँबाट छुट्न चाहन्छु।
तपाईँबाट छुट्न चाहन्छु।
नमस्कार, धन्यवाद।